शिक्षा क्षेत्रमा देखिएका बेथितिको बारेमा निरन्तर प्रश्न उठाउने सुमना श्रेष्ठले मन्त्रालयको जिम्मेवारी सम्हालेको झण्डै 1.5 महिना भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको नेतृत्वमा पुगेपछि उनले गरेका हरेक निर्णय तथा निर्देशन चर्चाको विषय बन्ने गरेको छ। 2074 सालदेखि लुकाएर राखेको चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्नेदेखि शैक्षिक क्षेत्र अगावै विद्यालयमा पाठ्यपुस्तक पुर्याउने सम्मका कामले उनको प्रशंसा भएको छ। चिकित्सा शिक्षा क्षेत्रमा भएका अनियमितता, सम्बन्धन, प्रवेश परीक्षा, भर्ना शुल्क तथा गुणस्तरको क्षेत्रमा देखिएका समस्याबारे समाधानको उपाय सहितको प्रतिवेदन 2074 साल माघमा समितिले बुझाएको थियो। विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्कीको अध्यक्षतामा गठित आयोगले तत्कालीन समयमा नै सरकारलाई प्रतिवेदन बुझाएको भए पनि 6 वर्षपछि मात्रै कार्यान्वयनमा आएको हो। श्रेष्ठ मन्त्री बनेपछि प्रतिवेदन सार्वजनिक गर्नुका साथै 24 जनालाई कारबाही गर्न अख्तियारलाई समेत निर्देशन दिएकी छन्। चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन 2074ले कारबाही सिफारिस गरेका माथि अनुसन्धान गर्न अख्तियारलाई पत्र पठाउने निर्णय मन्त्री परिषदबाट नै भएको हो। त्यसैगरी शैक्षिक सत्र अगावै देशभरका विद्यालयमा पाठ्यपुस्तक पुग्नुमा मन्त्री श्रेष्ठको महत्त्वपूर्ण भूमिका रहेको भन्दै चर्चाको विषय बनेको छ। शिक्षा मन्त्री श्रेष्ठले गत चैत 1 गते केन्द्रको भक्तपुर स्थित कार्यालय र प्रेस निरीक्षण गरी समयमा पुस्तक उपलब्ध गराउन निर्देशन दिएकी थिइन्। उनको निर्देशनपछि जनक शिक्षा सामग्री केन्द्रले दिन र रात गरी 2 सिफ्टमा काम गरेर शैक्षिक सत्र सुरु हुनु अगावै 77वटै जिल्लामा पुस्तक पुगेको हो। हुन त अघिल्लो शैक्षिक सत्रमा पनि छिट्टै देशभर पुस्तक पुगेको थियो, तर पाठ्यपुस्तक पुर्याउनेमा मन्त्रीको भूमिका हुने हुँदा यस वर्ष श्रेष्ठ चर्चाकी पात्र बनेकी हुन्। शैक्षिक सत्रको अन्त्यसम्म पनि पुस्तक नपाएर दुर्गम क्षेत्रका विद्यार्थीले पाउने समस्या टरेको छ। यता शिक्षाविदहरूले भने शिक्षा क्षेत्र सुधारका लागि यतिले मात्रै नपुग्ने भन्दै थुप्रै कामहरू औल्याएका छन्। प्रधानाध्यापकहरूलाई पाठ्यपुस्तकको पुनर्लेखन गर्ने सिप उपलब्ध गराउने, विद्यार्थीलाई सिप सिकाउने, शिक्षालाई प्रविधि मैत्री बनाउने, निशुल्क शिक्षा दिनेतर्फ जोड दिने लगायतका काममा उनको विशेष चासो हुनुपर्ने शिक्षाविदको तर्क छ।
सरकारको संविधानले यो लेखेको छ, निःशुल्क शिक्षालाई, अनिवार्य शिक्षालाई यो लेखेको छ, ऐनमा यो प्रावधान छ, नीति नियममा यो प्रावधान छ, यो बारेमा अहिलेसम्म पालिकामा के भएको रहेछ, त्यसमा के गर्दाखेरि राम्रो हुन्छ, यसरी लेखिदिएको भए बडो सुन्दर हुन्थ्यो। त्यस्तै गरेर चाहिँ मूल्य यति तोक्नुपर्छ भनेर भन्नुको साटो निजी विद्यालयहरूको निम्ति चाहिँ यसरी वर्गीकरण गरेको छ सरकारले, वर्गीकृत उसअनुसार यति यति पैसा दिने लिनसम्म पाउने भन्ने प्रावधान छ, यति छात्रवृत्ति दिनु भन्ने छ, तपाईँहरूकोमा के भएको छ, अब त्यसलाई के फेरबदल गर्नुपर्छ, यसरी अनुसन्धानात्मक ढङ्गबाट अगाडि गइदिनु भएको भए साह्रै राम्रो हुन्थ्यो।
शिक्षा मन्त्री श्रेष्ठले लिएको अर्को बोल्ड निर्णय हो राजनीतिक दलमा आबद्ध शिक्षकलाई बर्खास्त गर्ने। शिक्षक वा कर्मचारी राजनीतिक दलमा आबद्ध हुन नहुने बताउँदै आएकी मन्त्री श्रेष्ठले आबद्धता देखिए कारबाही गर्न पत्राचार गरिसकेकी छन्। त्यसो त शिक्षामा राजनीतिक हस्तक्षेप हुन नहुने बताएकी उनले कडाई गर्दै आएकी छन्। विद्यालय र उच्च शिक्षा क्षेत्रमा हुँदै आएको राजनीतिक हस्तक्षेप अन्त्य गर्ने उनको लक्ष्य छ। देशको शैक्षिक गुणस्तर खस्किएर अध्ययनका लागि विदेशी पर्ने बाध्यता रहेका बेला उनले शिक्षा क्षेत्र सुधारका लागि आशलाग्दो काम गरेकी छन्। शिक्षामा मौलाएको बेथिति अन्त्य गर्न तम्सिएकी श्रेष्ठको कामले पूर्णता पाउँछ या पाउँदैन त्यो भने हेर्न बाँकी नै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथ अभिषेक सुनार, काठमाडौँ।